राष्ट्रिय स्वतन्त्र पार्टीले विदेशमा रहेका नेपालीहरुको मताधिकारका लागि सरकार र सम्बन्धित निकायहरुको ध्यानाकर्षण गराउन अभियान सञ्चालन गर्नुभएको छ। आज पार्टी केन्द्रीय कार्यालय चमतीमा बसेको केन्द्रीय कमिटी बैठकले विदेशमा रहेका नेपाली नागरिकहरूका लागि मताधिकारको व्यवस्था गर्न सरकार र सम्बन्धित निकायहरूको ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। यस्तै पार्टी सभापति रवि लामिछानेको पक्षमा जारी हस्ताक्षर अभियानलाई देशव्यापी रूपमा प्रभावकारी बनाउने निर्णय पनि गरिएको छ। बैठकले पार्टीका संस्थापक केन्द्रीय सदस्य इस्रामुल्ला मियालाई केन्द्रीय सदस्यको जिम्मेवारीमा पुनः ल्याउने निर्णय पनि गरेको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। यस्तै विभिन्न रणनीतिक कार्यहरू सम्पादन गर्नका लागि रणनीतिक समूहहरू गठन गर्ने र पार्टीको सङ्गठन वडादेखि जिल्ला हुँदै प्रदेश र केन्द्रसम्म सशक्त बनाउन र आवश्यक सबलीकरणका लागि केन्द्रीय समितिका सबै सदस्यहरू तथा केन्द्रीय विभागका सबै सदस्यहरूलाई जिल्ला जिल्लामा परिचालन गर्ने निर्णय गरेको पनि उहाँले बताउनुभयो। यस्तै बैठकले पार्टीमा रिक्त रहेका केन्द्रीय श्रम तथा उपभोक्ता हित विभाग प्रमुखमा काठमाडौँका श्यामबाबु गौतमलाई र केन्द्रीय सार्वजनिक लेखा समीक्षा विभागको प्रमुखमा नवलपुरका गोकुल सापकोटालाई नियुक्त गरेको छ। यस्तै श्रम तथा उपभोक्ता हित विभागको उपप्रमुखमा ललित श्रेष्ठलाई नियुक्त गरिएको जनाइएको छ। बैठकमा कुलिङ अफ पिरियड छानबिन समितिको प्रतिवेदन, भिजिट भिसा प्रकरण, संसदमा पार्टीका सांसदहरूको भूमिका, रूपन्देही 3 को उपनिर्वाचनमा पार्टीको तयारी, विधान संशोधन प्रस्ताव आदिबारे छलफल भएको जनाइएको छ।